होस्टल 3मा कसरी जोडिए त मेरी बासैका धुन्धुकारी आशिष घिमिरे? फागुन 23 गते रिलिज हुने तयारीमा रहेको नेपाली फिल्म होस्टल 3को ट्रेलरको व्यापक चर्चा छ। फिल्मले युट्युबको ट्रेन्डिङमा नेपालको पहिलो स्थानसहित भारत लगायतका करिब 20 देशहरूमा ट्रेन्डिङमा परेपछि थप चर्चा पाइरहेको छ। यसका प्रमुख कलाकार मध्ये एक आशिष घिमिरेले 1.5 वर्षको उमेरमा गीताञ्जली नामक सिरियलबाट आफ्नो अभिनय यात्रा प्रारम्भ गरेका थिए। 6 वर्षको उमेरदेखि उनले लोकप्रिय हास्य टेलिसिरियल मेरी बासैमा धुन्धुकारीको भूमिकामा लगातार 5 वर्षसम्म अभिनय पनि गरे। त्यसपछि उनले सिग्नेचर फिल्ममा सन्दीप छेत्रीको बाल्यकालको भूमिका निभाए र जुरेली नामक सिरियलमा पनि अभिनय गरे। पढाइलाई प्राथमिकता दिन उनले केही समय अभिनयबाट विश्राम लिए र +2 पछि आइटीमा ब्याचलर सके। यस अवधिमा उनले केही सिरिज र म्युजिक भिडियोमा सहायक निर्देशन र लेखन समूहमा काम पनि गरे। ब्याचलर सकेपछि भने आशिषले आरोहण गुरुकुल नाटक घरमा सुनिल पोखरेलसँग अभिनय सिक्न गए। त्यहाँ उनले एक सडक नाटक र सुनिल पोखरेलको निर्देशनमा गच्छामी नामक नाटक र काल नामक नाटकमा अभिनय पनि गरे। होस्टल 3को निर्माण टोलीले शिव नामक भूमिकाको लागि अडिसन गरिरहेको बेला आशिषलाई प्रस्ताव आयो। स्क्रिप्ट मन परेपछि उनले यो भूमिकामा चासो पनि देखाए। धेरै अडिसनपछि आशिष नै शिवको भूमिकामा फिट हुने देखियो र उनको अभिनय प्रशिक्षण सफल भएपछि उनलाई यो भूमिका दिएको स्रोतले बताएको छ।